आन्तरिक सुरक्षाको नेतृत्व गर्ने गृह मन्त्रालयले मातहतका निकायलाई दिने हरेक निर्देशन तथा परिपत्र आफैमा संवेदनशील हुन्छन्। तर पछिल्लो समय सुरक्षा संगठनहरु तथा जिल्ला प्रशासनलाई गृहले गरेका कतिपय परिपत्र आलोचनाको तारो बनेका छन्। नागरिकता सम्बन्धी प्रमुख जिल्ला अधिकारीलाई गरिएको परिपत्र होस् वा केही दिनअघि भारतबाट आउने मालवाहक सवारी साधन चेक जाँच नगर्न भन्दै गरेको सर्कुलर, सबैमा गृहको अपरिपक्वता देखिएको छ।
गत जेठ 2 गते भारतबाट कच्चा पदार्थ बोकेको सवारी साधनलाई ओभरलोडका नाममा अनावश्यक हैरानी दिएको गुनासो आएको भन्दै चेकजाँच नगर्न गृह मन्त्रालयबाट परिपत्र आएपछि भारतसँग सीमा जोडिएका स्थानीय प्रशासन अलमलमा परे। गृहको परिपत्रले गर्दा नेपाल प्रवेश गर्ने मालवाहक सवारी भन्सार जाँच पास गरेपछि कुनै पनि सुरक्षा निकायले जाँच गर्न नपाउने भयो। गृहले आफ्ना निकायलाई शङ्का लागेको अवस्थामा पनि सुरक्षा जाँच गर्न पाउने प्रावधान समेत नराखी गरेको परिपत्रले अन्यल र आलोचना भएपछि त्यसलाई प्रष्टीकरण दिन अर्को विज्ञप्ति निकाल्नुपर्ने अवस्था आयो। 2 महिना अघि जन्मका आधारमा नागरिकता पाउनेका सन्तानलाई वंशजका आधारमा नागरिकता दिनु भनेर गृहले यस्तै परिपत्र जिल्ला प्रशासन कार्यालयहरूमा गरेको थियो। नागरिकता जस्तो संवेदनशील विषयको विधेयकमाथि संसदमा छलफल भइरहेकै बेला यस्तो परिपत्र गरेपछि त्यति बेला पनि गृह मन्त्रालय विवादमा तानिएको थियो। यद्यपि पछि यसलाई सर्वोच्च अदालतले नै रोक लगाइदियो। गृह मन्त्रालय मुलुकको आन्तरिक सुरक्षाको नेतृत्व गर्ने भएकाले उसका निर्देशनको गम्भीर महत्त्व र प्रभाव हुन्छ। तर गृहले बारम्बार बिना तयारी यसै गरी परिपत्र जारी गरिरहेको छ। किन त? गृह मन्त्रालयका अधिकारीसँग यसको बनी बनाऊ जवाफ छ।
नियमनकारी निकायले समन्वय गर्यो भने या चाहिँ केही सल्लाह दियो भने, केही सूचना दियो भने त्यो सूचना अनुसार एक्सनमा जानको लागि चाहिँ हाम्रो बाटो खुल्ला छ। त्यो प्रेस रिलिजमा हामीले भनेका छौँ। त्यो भएको हुनाले उहाँहरूलाई निर्बाध रूपमा इन्ट्री पोइन्टमा चेक जाँच भइसकेपछि सबै ठिक भएकोलाई चाहिँ बिच बाटोमा यानि कि भन्सार बिन्दु पछि त्यो औद्योगिक क्षेत्रसम्म जाने क्रमको बिच बाटोमा विभिन्न नाममा चाहिँ ती गाडीहरूलाई दुःख हैरानी नदेऊ, दुःख हैरानी नपार भन्ने हिसाबमा मात्रै हामीले चाहिँ निर्देशन गरेका हौँ।
कुनै स्थान विशेषमा सुरक्षा निकायले दुखै दिएको गुनासो आएको भए सम्बन्धित अधिकृतलाई कारवाही गर्न सकिन्छ। तर आफू मातहतका निकायलाई विश्वासै नगर्ने शैलीको निर्णयले आन्तरिक सुरक्षालाई जोखिममा पार्ने चुनौती उत्तिकै छ।
कुनै पनि सर्कुलेसन गर्दाखेरि, सर्कुलर गर्दाखेरि त्यसलाई चाहिँ राम्रोसँग अध्ययन गरेर त्यसका चाहिँ भोलि पर्ने नेगेटिभ पक्षहरू के हुन्, पोजिटिभ पक्षहरू के हुन्, ती सबै कुराहरू विचार गरेर चाहिँ गर्नुपर्ने हुन्छ, ताकि आफूले गरेका सर्कुलरहरूको फेरि आफैले चाहिँ बचाउ गर्नुपर्ने चाहिँ स्थिति नआओस्।
आफूले मातहतका निकायलाई दिएको निर्देशन नै प्रष्ट पार्नुपर्ने स्थिति आउनु स्वाभाविक होइन। त्यसैले अबदेखि आन्तरिक सूचना लिएर मौखिक निर्देशन दिन सकिने विषय र परिपत्र नै गर्नुपर्ने विषय छुट्याएर मात्रै निर्णय लिनु सही हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।